नहोस्। र यो मृत्यु हामीलाई बाइबलले है बताएको छ। यो एउटा हाम्रो भाग हो है। यो भागलाई हामीले थाप्नै पर्छ, एक्सेप्ट गर्नै पर्छ। प्रभुकै वचनमा के गरेको छ बताएको हामी देख्छौँ। अनि जीवित मान्छेले चाहिँ यो कुरो मनमा याद राखोस् भनेर यो बताएको हामी देख्छौँ कि मृत्यु चाहिँ उसको के हो, भाग हो भनिकन प्रभुको वचनमा बताएको हामी देख्छौँ। यसकारण यो कुरोलाई आज तपाईँले मैले के गर्नुपर्छ, जहिले पनि जीवित हुन्जेल है तपाईँले मैले यो कुरोलाई चाहिँ मनमा एकदम खिलेर राख्नुपर्ने हुन्छ है। नत्र भने यो विचारलाई, यो कुरोलाई हामीले बिर्स्यौँ भने त्यस पश्चात उसको लाइफ स्टाइल फेरि बेग्लै भएर जान्छ हो। यस कारणले गर्दा यहाँ प्रभुको वचनमा त्यो कुरा गरेको हामी देख्छौँ होइन, कि जिउँदो मान्छेले चाहिँ के गरोस्, यो कुरो याद गरोस् ताकि मृत्यु चाहिँ उसको के हो, भाग हो भनेर यो उपदेशकको किताब 7 अध्यायको हामी 2 पदलाई यो बताएको हामी चाल पाउँदछौँ। लु पढिदिनुहोस्।
भोजको घरमा जानुभन्दा
भोजको घरमा जानुभन्दा
शोकको घरमा जानु असल हो,
शोकको घरमा जानु असल हो,
किनभने सबै मानिसहरूको अन्त यही हो।
किनभने सबै मानिसहरूको अन्त चाहिँ यही हो भनेर भन्दैछ।
अनि जीवित मानिसले यो कुरा आफ्नो हृदयमा राख्नेछ।
अनि जीवित मान्छेले यो कुरा आफ्नो हृदयमा राख्नेछ। यसकारण भोजको कुरा र शोकको कुराहरू यो घाम पानी है हाम्रो जीवनमा आइबस्छ। हेर्नुहोस् त, यो भइबस्ने कुरा हो। यस कारणले गर्दा तर अब है त्यो कुरोलाई हामीले हेर्दा हुँदी शोकको कुराहरू धेरै हुन्छ है, भोजको कुराहरू बेला बेला आउँछ, तर शोकको कुराहरू, रुने कुरोहरू, समस्याको कुराहरू है यो जीवनमा धेरै नै आइबस्छ है, विभिन्न प्रकारको रूपमा आइबस्छ। यसकारण यहाँ देख्छौँ अब मृत्यु चाहिँ यो मान्छेको के हो, एउटा भाग हो। यो चाहिँ जीवित मान्छेले एकदमै याद गर्नुपर्छ। यसकारण यो कुरोलाई के गर्नु पर्यो, मनमा खिलेर आज राख्नुपर्ने हुन्छ है। यसकारण आज यहाँ जतिजना हामी भेला भएका छौँ, कति राम्रो कुरा हो। यस्तो समयमा हामी आउनुपर्छ, भेला आउनुपर्छ है। र प्रभुले हामीलाई सहायता गरेका हौँ। प्रभु पनि पुग्नुहुन्थ्यो। यसकारण हामीले के अरे लाजरसको समयमा हामी देख्छौँ, लाजरसको मृत्यु भएको थियो है। अनि प्रभु पनि त्यो शोकित परिवारको साथ त्यहाँ गइदिनु भयो। 4 दिन ढिलो गर्नुभयो, तर त्यहाँ पुगिदिनु भयो। अनि पुगिदिएर प्रभु पनि उनीहरूको साथमा रुनुभयो भनेर त्यहाँनिर बताएको हामी देख्छौँ है। यसकारण प्रभुले पनि एउटा नमुना राख्नुभयो। यसकारण हामी रुनेहरूसँग रुनुपर्छ, हाँस्नेहरूसँग, आनन्द मनाउनेहरूसँग के गर्नुपर्छ, हामी आनन्द मनाउनु। उल्टा चाहिँ हुनु हुँदैन, यो उल्टा पाल्टा चाहिँ हुनु हुँदैन। रुनेहरूसँग रुनुपर्छ, मान्छे हो नि त है। रुनु पाप होइन, रुनु पाप होइन, आँसु बगाउनु पाप होइन, आउँछ नि त है। हेर्नुहोस् त, त्यो परेकोलाई चाहिँ याद हुन्छ नि त होइन। हेर्नुहोस् त, परेकोलाई याद हुन्छ। जब घरमा यस्तो परिस्थितिहरू आउँछ, अघि नै चालै नपाई उसको आँखामा आँसु आएको हुन्छ। अब यो कोठामा यहाँ दाजुलाई, यहाँ ऊ बुहारी छ, यो कोठामा कति साह्रो पर्छ। हामी त अहिले सङ्गति गर्छौँ, फर्केर जान्छौँ, तर यहाँहरूलाई कति गाह्रो पर्छ। आँसु आउँदैन? आउँछ नि आँसु। त्यस कारण रुनु पाप होइन है। हामी विलाप गर्दैनौँ, हाय हाय कता जानु भने अब भेटिँदैन कि, हाम्रो त्यस्तो छैन, भेटिन्छ, भेट्छ, हाम्रो त्यो आशा छ। त्यस्तो प्रकारको विलाप हामी गर्दैनौँ, छाती पिट्दैनौँ हामी। त्यो आशा नभएको हामी छैन, आशा छ। तर संसारमा रहनु केही दिनसम्म कति साह्रो पर्छ। अहिले मेरो आपा झन्डै 20 वर्ष भयो प्रभुमा जानुभएको, तर मलाई अहिलेसम्म कतिचोटि खाना खाँदै गर्दा याद आउँछ, त्यहीँनिरै खाना अड्किन्छ है। कति कुराहरू यसो देख्छु, मेरो आपाले मन पराउने कुराहरू देख्दा सट्ट त्यो याद, आपाले कस्तो मन पराउनुहुन्थ्यो, अघि आँखाबाट आँसु आइ, आँखा रसिलो भइरहेको हुन्छ। के गर्ने त अब, साह्रो पर्छ नि त। जति धेरै एट्याचमेन्ट हुन्छ त्यति धेरै गाह्रो पर्छ नि त है। हेर्नुहोस् त, त्यस कारणले गर्दा हामी कुनै विश्वासीले रुनु हुँदैन, गवाही बिग्रिन्छ भन्ने कुराहरू त्यो होइन। हामी विलाप चाहिँ गर्नु हुँदैन, गवाही बिग्रिन्छ।
है। तर रुनु त पाउँछ है, रुनु चाहिँ पाउँछ है भनेर कसले गवाई राखिदिनु भएको छ? बाइबलमा प्रभु यीशु मसीह आफैले राखिदिनु भएको छ। अब प्रभु यीशु मसीहलाई भन्ने त तपाईँले गवाई बिगार्नुभयो भनेर को छ यहाँ भन्ने? त्यस्तो भन्नु सक्नुहुन्छ? यस कारण हामीले बाइबलको कुरोहरूलाई मिसइन्टरप्रेट गर्नु हुँदैन, भुल बुझ्नु हुँदैन र भुल बुझाउनु हुँदैन है। प्रभुले हाम्रो बनावटलाई जान्नुहुन्छ, प्रभुले आँखा बनाउनु भएको छ, धेरै कुरोहरू तीमध्ये प्रभुले आँसु पनि बनाइदिनु भएको छ है। अनि त्यो आँसु बग्छ। यस कारणले गर्दा यहाँ बाइबलमा हामी देख्छौँ कति राम्रो कुरा यहाँ गरेको छ। प्रभु रुनुभयो। यूहन्नाको किताब 11:35 हेर्नु, सबभन्दा छोटो प्रतिज्ञा हेर्नुहोस् है, प्रभु हाँस्नुभयो भन्ने छैन, बुझ्नुभयो? सबभन्दा छोटो प्रतिज्ञा सन्डे स्कुलमा सानसानो तोते बालक नानीहरूलाई पनि यो सिकाउँछ। अन्त उनीहरूले आफ्नो यीशु रुनुभयो भन्दै भन्छ भिबिएसतिर, सन्डे स्कुल डेतिर हेर्नु त, सबभन्दा सजिलो प्रतिज्ञा हो त्यो, एउटा सानो नानीले पनि भन्न सक्छ। तर प्रभु यीशु मसीह किन रुनुभयो? त्यो परिवारको दुःखमा प्रभु यीशु मसीह के हुनुभएको थियो? निलो भएको थियो है। त्यस्तो कुरा, त्यो आँसु त्यसै निक्लेको थियो। यस कारणले गर्दा यो कति कुरोहरू यस्तो पनि हामीले याद गर्नुपर्छ है। लु 11 अध्यायको 35 पद लु पढौँ। Jesus wept. लु पढिदिनुहोस् त नेपालीमा।
येशू रुनुभयो।
प्रभु यीशु रुनुभयो। कसको कहाँनिर? लाजरसको मृत्युको छ। ती च्यान घारीमा पुगेर कहाँ राखेको छ? त्यो परिवारको साथमा, त्यो रुँदै गरेको परिवारहरू, मार्था रोइरहेको छ, मरियम रोइरहेको छ, उसको वरिपरिको साथ के अरे छिमेकीहरू आएको छ, सबैजना बिचरा, एउटा जवान एकदम छोरा, कलकलाउँदो छोरा, हेर्नु त्यो एउटै छोरा है। मार्था र मरियमको लागि कति एउटा भरोसाको कारण थियो। दुईजना छोरी छोरी, आमा बाउको कुरा छैन त्यहाँ है। एउटा भाइ घरमा हुँदा उसलाई कस्तो आँट आउँथ्यो होला, ढुक्क लाग्थ्यो होला नि है। भाइ छ नि त घरमा, नभए छोरी छोरी मात्रै हुन्थ्यो। भाइ हुन्जेलसम्म कस्तो ढुक्क, भाइ छ नि हाम्रो, लाजरस छ नि, ढुक्क हुँदा जे भए पनि। तर ट्याक्कै यिनको मृत्यु हुँदाखेरि त्यो उनीहरूलाई कस्तो साह्रो पर्यो। त्यस कारण प्रभुलाई मात्रै त्यो कुरो थाहा थियो, यिनीहरूलाई कति साह्रो भएको छ है। अनि प्रभु त्यो परिवारमा पुगिदिनु भयो। अनि मार्था र मरियमको दुःखमा पुगिदिनु भयो। अनि मार्था र मरियम रुँदै थियो, प्रभु पनि के गरिदिनु भयो? रोइदिनु भयो। यस कारण हामीले याद गर्नुपर्छ है, तपाईँ केही दुःखमा जानु हुँदैछ, तपाईँ रुनु हुँदैछ, तपाईँको आफ्नो आफ्नो घरमा धेरै प्रकारको परिस्थितिहरू छ, तपाईँले सोच्नु हुँदै होला मेरो समस्या त कसले पनि देख्दैन, मसँग रुनेहरू को पनि छैन, मेरो मनको कुरा कसले पनि बुझ्दैन, म कसलाई बताउँ? के तपाईँले त्यसरी सोच्नु हुँदैछ है? तपाईँले आजको दिन याद गरेर जानुहोस्, तपाईँको दुःखलाई देख्ने, तपाईँको आँसुलाई देख्ने, तपाईँसँग तपाईँको दुःखलाई कसैले नदेखोस् अनि नदेखेको खण्डमा तपाईँको दुःखसँग सहभागी भएर तपाईँसँग आँसु बगाइदिने एकजना हुनुहुन्छ, त्यो चाहिँ प्रभु यीशु मसीह हुनुहुन्छ। ल, यस कारण यहाँ हामी देख्छौँ कति राम्रो कुरा, प्रभु यीशु मसीह के गर्नुभयो? रुनुभयो। यस कारण हामी यहाँ जतिजना आएको छौँ है, चाहे हामी विश्वासी हौँ चाहे विश्वासी नहौँ, हामी यस्तो ठाउँमा आएका छौँ। घरको आमा भनेको घरको आमा नै हो, घरको आमा भनेको घरको आमै हो। हेर्नुहोस्, यस कारण यहाँ घरको आमा है हो, उहाँको आत्मा प्रभुको घरमा हुनुहुन्छ।
है, प्रभुको साथमा छ उहाँको, तर उहाँको पार्थिव शरीर एउटा छाप छ नि त। अब घरको आमा कस्तो हुनुहुन्थ्यो, त्यो आत्माको त रूप छैन नि त, होइन? बुझ्नुभयो? तर एउटा त्यो बिना आकारको एउटा अविनाशी जो परमेश्वरको पवित्र आत्मा जो उहाँभित्र हुनुहुन्थ्यो है, त्यो परमेश्वरको अविनाशी आत्मा चाहिँ यहाँको यो पार्थिव शरीरमा यो एउटा चिनारी, चन्द्रकला आन्टी, चन्द्रकला दिदी, चन्द्रकला बडी, ए यस्तो यस्तो हुनुहुन्थ्यो है, गोरी गोरी हुनुहुन्थ्यो है भन्ने एउटा थियो नि त यहाँभित्र। हेर्नुहोस् त है, परमेश्वरले यहाँ यो शरीरभित्र, पार्थिव शरीरभित्र राख्नुभएको थियो त्यो आत्मालाई है। त्यस कारण त्यो आउँछ नि त अनुहारमा, त्यो याद आइबस्छ। उहाँ हाँस्नुभएको, बोल्नुभएको कति कुराहरू दुःख सुखमा आज एकदमै हामीलाई प्रेरणा दिएको कुराहरू मण्डलीलाई पनि याद आउँछ। मण्डलीमा यहाँ जति उहाँसँग नजिकमा हुनुहुन्थ्यो, सेवा सङ्गतिमा तपाईँहरू लाग्नु, तपाईँहरूलाई पनि साह्रो पर्छ। हेर्नुहोस् त, त्यस कारण हामी यस्तो एउटा गम्भीर ठाउँमा के गरेका छौँ, आएका छौँ। अनि प्रभु पनि यस परिवारको साथमा, तपाईँहरूको साथमा। दाजु हाम्रो कहाँ गयो, यहाँ घरको छोरो कता जानुभयो हुनुहुन्छ? घरको छोरो पनि हुनुपर्छ है। नाम के हो? ओङ्गेल। ओङ्गेल भाइ जहाँ के हुनुहुन्छ, एकदम पाहुनापातहरू छ त्यहाँ, अरूले सम्हालिदिनुहोस्। यति बेला घरको एकदम हुनुपर्छ, किनभने अहिले हामी भरे बेलुकादेखि भोलिदेखि यहाँ सेवा हुँदैन। त्यसले गर्दा अहिले नै एकदम त्यहाँ कसैले उहाँलाई पालो दिनुहोस् अनि घरमा हुनुपर्छ एकदम, यति बेला सङ्गतिमा हुनुपर्छ र प्रभुले सहायता गरेको। अब यो मृत्युको कुरा हेर्नुहोस् है, परमेश्वरले, सृष्टिकर्ता परमेश्वरले हामीलाई, हामी के अरे वन फुटुवाहरू होइन, हामी भुइँ फुटुवाहरू होइन, हामी मान्छेले त्यस्तो सोच्नु हुँदैन। हामी हेर्नुहोस् है, प्रत्येक कुरो जो सृष्टि भएको छ है, त्यो कुरोलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। त्यसै मान्छे आफै आएको होइन, यो घर त्यसै बनिएको होइन, होइन त्यहाँ जमिन किनेको थियो कि भयो घर त आफै पो भएछ, त्यस्तो हुँदैन। बुझ्नु, यसलाई बनाउने हुन्छ है। यस कारण यहाँ जो कोही हुनुहुन्छ है, हेर्नुहोस्, तपाईँले यो कुरोलाई बुझ्नुपर्छ। मलाई बनाउने सृष्टिकर्ता, तपाईँलाई नाम थाहा नहोला, तर तपाईँले यति कुरोलाई तपाईँले के गर्नुपर्छ, बुझ्नुपर्छ। को हो, के हो, कसो हो, मलाई केही पनि थाहा छैन, तर म आफै आफ चाहिँ आएको होइन, मलाई सृष्टि गर्ने सृष्टिकर्ता एकजना हुनुहुन्छ। म उहाँलाई चिन्दिनँ, उहाँ को हो मलाई केही थाहा छैन, तर मलाई सृष्टि गर्ने सृष्टिकर्ता चाहिँ एकजना हुनुहुन्छ भन्ने कुरालाई के गर्नुपर्छ, हामीले याद गर्नुपर्ने हुन्छ। यसकारण बाइबलमा हामी के कुरो देख्छौँ भने यूहन्नाको किताब 1 अध्यायको 1 पदमा त्यो कुरा गरेको हामी देख्छौँ। यूहन्नाको किताबमा आउनुहोस् त, यहाँ सबै कुराहरू उहाँद्वारा हुन आए अनि हुन आएका कुराहरू कुनै पनि उहाँ बिना हुन आएन भनेर यहाँनिर बताएको हामी यहाँनिर 3 पद लु पढिदिनुहोस्, 1 2 3 पद छिटो पढिदिनुहोस् त।
सुरुमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो,
सुरुमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ नै सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो।
उहाँ नै सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो।
सबै कुराहरू उहाँद्वारा हुन आए,
हेर्नुहोस् है, सबै कुराहरू यो सृष्टिकर्ता परमेश्वर उहाँद्वारा हुन आए
अनि हुन आएका कुराहरूमध्ये
अनि हुन आएका कुराहरूमध्ये
कुनै पनि उहाँ बिना हुन आएनन्।
कुनै पनि उहाँ बिना हुन आएन। यति कुरो है आज हामीले एकदमै बुझ्नै पर्ने एकदम हुन्छ। त्यसकारण हामी आफै आफै आएको। हेर्नुहोस्, हामीलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। अनि बाइबल मात्रै यस्तो किताब छ। हेर्नुहोस्, यो बाइबलले सब कुरोको है यसमा इन्फर्मेसन तपाईँले पाउनुहुन्छ कम्प्लिट। हेर्नुहोस्, कुनै अधुरो छैन, कुनै कुरो ढुकचुकमा राख्दैन।
है। बाइबलमा सब कुरो सफा प्रकारले बताइदिएको छ। हेर्नुहोस्, अनि परमेश्वरको इच्छा हो ताकि मान्छेले है बादमा मैले त बुझिनँ, मैले त चालै पाइनँ, मलाई त यादै भएन भनेर मान्छेले के गर्नु पाउँदैन, बहाना देखाउनु पाउँदैन। आजको दिन तपाईँ यहाँ आउनु भएको छ। अघि प्रभुको दासले प्रार्थना गर्नुहुँदै थियो है, तपाईँ एक्सिडेन्टली यहाँ आउनु भएको होइन, तर यो सबै परिस्थितिहरू सृजना गरेर जीवित परमेश्वर, सृष्टिकर्ता परमेश्वरले, तपाईँको आत्माको माया गर्ने परमेश्वरले, तपाईँको ख्याल गरेर, चिन्ता गरेर परमेश्वरले तपाईँलाई तपाईँको 10वटा काम हुँदाहुँदै पनि फुत्त झिकाएर तपाईँलाई यहाँ ल्याउनु उपस्थित गराउनु भएको छ। अनि तपाईँले जिउँदो परमेश्वरको आवाज सुन्ने मौका पाइरहनु भएको छ है। यस कारणले गर्दा बाइबलमा सबै कुरो बताएको हामी देख्छौँ। अब यो सृष्टिकर्ता परमेश्वरले मान्छेलाई के गर्नुभयो? यो धरतीको माटोबाट बनाउनु भयो, भुइँको के गर्नुभयो? धुलोबाट बनायो भनेर बाइबलमा यस्तो कुराहरू लेखिदिएको छ। बुझ्नुभयो? तपाईँ कुन चाहिँ तपाईँलाई सजिलो पर्छ बुझ्नको लागि? हिन्दीमा छ बाइबल। होइन, म त हिन्दी साह्रो बुझ्दिनँ, म त अङ्ग्रेजी एकदम राम्रो, अङ्ग्रेजीमा छ, पढ्नुहोस्। होइन, म त हिन्दीमा आउँदैन, अङ्ग्रेजीमा साह्रो बुझ्दिनँ, म त नेपालीमा राम्रो बुझ्छु, नेपाली बाइबल पनि उपस्थित, पढ्नुहोस्। तपाईँलाई पढ्नु आउँदैन भने सुन्नुहोस् है। परमेश्वरको चाहिँ यो इच्छा हो, सत्य कुरो बुझ्नै पर्छ। अब बुझेपछि पो हामीले विश्वास गरेको कुराहरू यस्तो होस् न, विश्वास गर्नु नि मजा लागोस् होइन, के कस्तो लाग्छ हौ? विश्वास गर्नु मजा आओस् न है, बुझ्नुभयो? खै के हो के हो के भनेको केही बुझ्नु छैन, के हो हुन्छ होला, लु गर्दै जानु हुन्छ होला भन्, त्यस्तो त के मजा आयो? मजा आयो? मजा आएन। हो, बुझ्दा विश्वास गर्नु पनि मजा लागोस् न, एकदम विश्वास गरौँ जस्तो, अझै त्यसमा लागि परौँ जस्तो होस् न। अनि त्यस्तो कुरो चाहिँ बाइबलको परमेश्वर प्रभु यीशु मसीहमा तपाईँले पाउन सक्नुहुन्छ। बुझ्नुभयो? यस कारण यहाँ देख्छौँ परमेश्वरले मान्छेलाई दुई दुईको लु पढ्नुहोस् उत्पत्ति। यसरी परमेश्वरले बनाउनु भएको है, यहाँ याद गर्नुहोस्। बुझ्नुभयो? लु आउनुहोस् त 2:7 पद लु पढिदिनुहोस्।
अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनु भयो।
हजुर। लु हेर्नुहोस्, अब यसलाई बताउँदा यता लामो हुन्छ, तर यति याद गर्नुहोस् है, तपाईँ अनि मेरो फर्स्ट फादर हेर्नुहोस् है, तपाईँले बाइबलमा पाउनुहुन्छ, बुझ्नुभयो? रेकर्ड छ बाइबलमा। हामी सबै मान्छेले हाम्रो पहिलो बाउको नाम के होला नि भनेर तपाईँ यो माथि के रेकर्ड राख्छ नि एउटा अफिसमा, त्यहाँ पाउनुहुन्न, बाइबलमा लेखेको छ हाम्रो फोर फादरको, फर्स्ट फादर र मदरको नाम यहाँनिर छ, यहाँ बाइबलमा छ, बुझ्नुभयो? यस कारण यहाँ परमेश्वरले नि तपाईँ नि मेरो त अहिले केही हिसाब किताब केही कुरै छैन त्यहाँनिर, बुझ्नुभयो? सुरुमा फर्स्ट फादर, पहिलो मातापिता, त्यही मातापिताबाट हामी फैलिँदै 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 कुल जाति भाषा यसरी फैलिँदै गएको हामी अहिले संसारमा 8.3 होइन, 8.3 के अरे बिलियन मान्छेहरू संसारमा सास फेरिरहेको छ। हेर्नुहोस्, यो एकैचोटि भएको होइन, तर यो सब मान्छेको सुरुको फर्स्ट फादर र फर्स्ट मदर बाइबलमा हामी रेकर्ड देख्छौँ, उनीहरूको नाम प्रभुले यहाँ बनाउनु भयो भनिकन यहाँनिर बताएको देख्छौँ।
हेर्नुहोस् त, अनि उसको नाम यहाँ तलपट्टि आएर 20 पदमा लु पढ्नु, 2:20।
अनि आदमले सबै घरेलु पशुहरूको।
लु हेर्नुहोस्, आदम, बुझ्नुभयो? यसो यति याद गरिराख्नुहोस् है, यहाँ जातको कुरा छैन, तर के मात्रै छ? नाम मात्रै छ। आदम राई भन्ने लेखेको छैन यहाँ, आदम लेप्चा भनेको छैन, आदम सुब्बा भनेको छैन यहाँ, बुझ्नुभयो? आदम कुनी के भनेको छैन यहाँ, तर बाइबलमा छ आदम। वास्तवमा मान्छे जाति हेर्नुहोस्, सुरुमा हामी परमेश्वरको मान्छेहरू, परमेश्वरको छोराछोरीहरू हामी हो, बुझ्नुभयो? यसकारण परमेश्वरको कुनै पनि जात छैन। हेर्नुहोस् है, यस कारण यहाँ देख्छौँ एडम फर्स्ट म्यान, सब तपाईँ नि मेरो उहाँ हुनुहुन्छ। अनि त्यस पश्चात तलपट्टि आएर फर्स्ट वुमन है, जो चाहिँ मदर अफ अल उहाँ भनिएको छ, त्यो चाहिँ के हो? हावा। हावाको नाम पनि तल आएको हामी यहाँनिर देख्छौँ। लु पढ्नुहोस् 23 पदमा।
अनि आदमले भने, यो त मेरो हाडहरूको हाड र मेरो मासुको मासु हो, ऊ नारी भनिनेछ, किनभने ऊ नरबाट निकालिएकी हो।
हेर्नुहोस् यहाँ ईशा अनि हिब्रू आदम भनेको ईशा, हिब्रूमा के अरे हावालाई के भन्छ? इस भनेर यहाँनिर बताएको हामी देख्छौँ। यसरी हेर्नुहोस्, परमेश्वरले मान्छेलाई अब बनाउनु भयो। यो कुरो हामीले विश्वास गर्नुपर्छ है, बुझ्नुभयो? तब मात्रै हामीलाई परमेश्वरको कुराहरू उयो हुन्छ, नत्र भने त हुँदैन। अब यहाँ देख्छौँ, त्यस पश्चात परमेश्वरले उनीहरूलाई त्यो सुन्दर बगैँचामा, एउटा अदनको बगैँचा भन्ने ठाउँमा राख्नु भएको थियो। त्यहाँनिर यति मिठो मिठो फलफुलहरू फल्थ्यो, फुल्थ्यो। त्यहाँनिर यस्तो त्यो वातावरण कस्तो थियो। अनि त्यो बगैँचाको नाम चाहिँ इडेन भनिकन परमेश्वरले राख्नुभएको थियो है। इडेन भनेको नामको अर्थ के हो? प्लेजर, डिलाइट भनेको एकदम है, बुझ्नुभयो? खुसियाली, आनन्द दिने एकदम ठाउँ। त्यस्तो ठाउँमा परमेश्वरले राख्नु भएको थियो, बुझ्नुभयो? यसकारण मान्छेको ओरिजिनल जग्गा चाहिँ त्यो हो, बुझ्नुभयो? यो पृथ्वी बनाउनु भएको थियो, तर त्यो पृथ्वीमा पनि एउटा अलग्गै ठाउँ थियो, इडन भन्ने एउटा गार्डन थियो। त्यहाँनिर परमेश्वरले मान्छेलाई राख्नु भएको थियो। त परमेश्वरको त्यो चाहना हेर्नुहोस् न है, कस्तो खालको उहाँको एउटा भिजन राखेर मान्छेलाई परमेश्वरले सृष्टि गर्नुभएको थियो। हेर्नुहोस् त, अनि यहाँ परमेश्वरले मान्छेलाई एउटा आज्ञा गर्नुभएको थियो है, आदम, यो बगैँचामा यति मिठो मिठो फलफुलहरू छ कि तैँले एकदम सङ्कोच नमानी तैँले खा है, तर एउटा फल छ है, त्यो चाहिँ तैँले नखानु, त्यो खाइस् भने चाहिँ नि तँ मर्छस् है। त्यो चाहिँ असल अनि खराबको ज्ञान दिने त्यो चाहिँ फल हो, त्यो खाइस् भने चाहिँ तँ मर्छस् भनेर परमेश्वरले भन्नुभएको थियो। बाइबलमा हामी देख्छौँ, हेर्नुहोस् है। तर अब यहाँ बाइबलमा के भन्छ, त्यो दिन जुन दिन तैँले त्यो फल खान्छस् भनेर प्रभुले भन्नुभएको थियो। 1 अध्यायको 17 पद, 2 अध्यायको 17 पद लु पढ्नुहोस्।
तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ।
किनभने जुन दिन है तिमीहरूले त्यस रुख फलबाट खान्छौ भनेर यहाँ भन्दैछ। हेर्नुहोस्, बुझ्नुभयो? यो परमेश्वरको एउटा हुकुम थियो। अरे त्यो बगैँचामा हजारौँ कति मिठो मिठो है फल दिने त्यहाँनिर रुखहरू थियो, फलहरू थियो त्यहाँनिर, हेर्नु त, बुझ्नुभयो? तर एउटै त्यो के अरे फल जो पनि थियो, वास्तवमा त्यो पनि ठुलो कुरो के पनि थिएन। परमेश्वरले है यसले मलाई कति टेर्दो रहेछ, मलाई कति यसले विश्वास गर्दो रहेछ, मेरो कति डर मान्दो रहेछ भनेर परमेश्वरले एउटा के गर्नुभएको थियो, मान्छेलाई एउटा टेस्ट गर्नुभएको थियो है। तर त्यहाँ हजारौँ मिठो मिठो जो फलहरू थियो त्यो छोडेर त त्यही एउटातिर पो लाग्यो त, त्यो पनि कसले?
हामी देख्छौँ शैतानले उस्काएको, खाऊ न, केही पनि हुँदैन, तिम्रो आँखा खोलिन्छ, तिमी पनि परमेश्वर जस्तो हुन्छौ भनेर शैतानले त्यहाँनिर एकदम उस्काएको हामी देख्छौँ। त्यसो गर्दाखेरि त है खाइदिन्छ नि हौ। अनि यहाँ भनेको छ, मलाई यसो यो दिन कुन चाहिँ दिन थियो होला है, ब्ल्याक डे, ब्ल्याक डे भन्छ नि, ब्ल्याक इयर भन्छ नि, के एउटा एकदम के यस्तो घटनाहरू घट्यो भने, दुःखित घटनाहरू घट्यो भने हामी त्यसलाई ब्ल्याक इयर भनेर मार्क गर्छौँ। स्पिरिचुअल वर्ल्डमा यो दिन कुन चाहिँ दिन हो कुनै, तर त्यो दिन आयो, यो दुःखको दिन आयो। हेर्नुहोस् त, यो दिन आइपुग्यो। त्यो दिन बिहान घाम झुल्क्यो, त्यो दिन भाले बास्यो, त्यो दिन आदम उठे, त्यो दिन कास नआउनु पर्ने दिन थियो त्यो, तर त्यो दिन अभाग्यवश आइपुग्यो, जसले एन्टायर ह्युमन बिङ्सलाई के गर्थ्यो, नाश गर्ने, परमेश्वरदेखि अलग गर्ने, परमेश्वरले नचाहेको त्यो श्राप र दण्ड मान्छेको शिरमाथि अब आउने दिन, त्यो दिन आइपुग्यो। अब त्यो श्रापित दिन त्यो आइपुग्यो। कति दुःख लाग्दो दिन थियो। यस कारण यहाँनिर देख्छौँ मान्छेले त्यो खाइदिन्छ है। त्यस पश्चात त त्यहाँ माहौलै बिग्रियो नि हौ। आदम र हावा नि, आदम र हावा म्याच्योरहरू हो है, बुझ्नुभयो? 25-30 वर्षको एकदम मस्त जवानहरू थियो उनीहरू दुईजना। अनि यहाँनिर बाइबलमा के बताएको छ भने नि, उनीहरू दुईजना नाङ्गै थियो अरे कि, लुगाफाटा केही लगाएको थिएन, तर उनीहरूलाई लजाउँदैन थियो अरे। लु हेर्नुहोस् त, अब यसलाई बुझ्नुको लागि नि त्यो पाप बिनाको, पापले राज नगरेको, पापले माइन्डलाई करप्ट नगरेको, दूषित नबनाएको त्यो हृदय, सोचाइ, विचार, त्यो यस्तो पवित्र वातावरण त्यहाँनिर थियो। अनि यसलाई बुझ्नुको लागि हामी सानो नानीहरूको बिचमा देख्छौँ कि देख्दैनौँ? हाम्रो नानीहरू जब टुकुर टुकुर हिँड्नु सुरु गर्छ, 2-3 वर्षको, लुगा लगाएकै हुँदैन, तर उनीहरू कुदिरहेको हुन्छ कि हुँदैन? लजाउँछ? कुदिरहेको हुन्छ, कुरुकुरु कुद्छ, ऊ वल्लो छेउ र पल्लो छेउ कुदिरहेको हुन्छ। उनीहरूलाई लाज भन्ने, सरम भन्ने हुँदैन। कस्तो खालके त्यो एउटा, यसकारण परमेश्वरले हामीलाई बुझाउनुको लागि त्यो एउटा सानो सिन राखिदिइराखेको क्या, त्यो एउटा स्टेज राखिदिएको। यस्तो सोचेको थिएँ नि मैले, पाप प्रवेश नगर्दा चाहिँ यस्तै हुन्थ्यो, कसैले कसैलाई के गर्दैन, नाङ्गो देख्दैन, त्यो पापै छैन नि त। त्यो प्रकारको एउटा स्वर्गीय माहौलमा प्रभुले आदम अनि हावालाई राखेको थियो है। उनीहरू दुईजना यहाँनिर भन्छ नाङ्गै थियो भन्छ, 2 अध्यायको 25 पद, तर उनीहरू लजाउँदैन थिए भन्छ। यस्तो एउटा समय थियो है। हेर्नुहोस् है, लु पढ्नुहोस् त 25।
अनि ती दुवै नाङ्गा थिए, आदम र तिनकी पत्नी, तर लजाउँदैनन् थिए।
हजुर। हेर्नुहोस्, यस्तो पवित्र माहौल थियो त्यो अदनको बगैँचामा। सुरुको हाम्रो मातापिता यस्तो हुनुहुन्थ्यो है, जबसम्म अनाज्ञाकारिता, पाप भन्ने कुरो प्रवेश गरेन, यो माहौल थियो, यस्तो पवित्र माहौल थियो, स्वर्गीय माहौल थियो है, बुझ्नुभयो? तर जब जसै मान्छेले पाप गर्छ नि, भरे प्रभुको आज्ञालाई जब शैतानको उस्काइमा आएर है, जब के अरे प्रभुको आज्ञालाई उल्लङ्घन गरेपछि प्रभु आउँदै गर्दाखेरि आदम के गर्यो भन्छ? लुक्यो भन्छ। अन्त उसले के भन्छ भने नि, प्रभु तपाईँ आउँदै गरेको सुने कि अन्त म त लुकेँ, मलाई त डर लाग्यो, अन्त लुकेँ। अनि त्यहाँ के भन्छ? हामी त नाङ्गै पो छौँ भनेर चाल पायो भन्छ। लु हेर्नुहोस्, अन्त हामी त के गर्यौँ? एकदम लुक्यो भन्छ। लु लु 3:10 पढ्नुहोस् त।
3:10। अनि तिनले भने, बगैँचामा मैले तपाईँको आवाज सुने र म डराएँ, किनकि म नाङ्गो छु, यसैले म लुकेँ।
हजुर। लु हेर्नुहोस्, बुझ्नुभयो? फर्स्ट कुरो उसले म नाङ्गो छु भन्ने अवस्थालाई के गर्छ?
रियलाइज गर्छ, देख्छ उसले। यसकारण परमेश्वरको नि आज्ञालाई उल्लङ्घन गर्नु भन्ने कुरो चाहिँ कति ठुलो कुरा हो, कति डरलाग्दो यो पाप हो। यसले मान्छेलाई नाङ्गो बनाइदिन्छ, यसले दुनियाँभरिको सब थरी थरीको पापहरू एकदम प्रवेश गर्ने एउटा ठुलो द्वार यसले खोलिदिँदो रहेछ। यसकारण यहाँ यस्तो माहौल थियो कि यसो हेर्छु, प्रभु तपाईँ आउँदै गरेको चाल पायौँ नि, तर हामी त डरले लुक्यौँ पो त, हामी त यसो हेर्दा त आफूलाई त नाङ्गै देख्यौँ। हेर्नुहोस्, त्यो स्वर्गीय माहौल मान्छेले, तपाईँ नि मेरो आदि माता पिताले यसरी त्यो माहौललाई बिगारेको है, यसरी बिग्रेको कुरा। यसकारण बाइबलमा रोमीको किताब 5 अध्यायको 10 अध्यायको 12 पदमा कति दुःख लाग्दो, 5 अध्यायको 12 पदमा यति दुःख लाग्दो कुराहरू त्यहाँनिर गरेको हामी देख्छौँ है। लु पढिदिनुहोस् त, एउटा मान्छेको पापको कारणले गर्दा यो संसारमा के गरे अरे? आज पापले के गर्यो? प्रवेश गर्यो भनिकन यहाँनिर भन्छ। अनि त्यसले पापले मृत्यु ल्यायो, अनि त्यो मृत्यु सबै मान्छेमा सर्यो भन्छ। लु पढिदिनुहोस्।
यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापबाट मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो।
यसकारण लु हेर्नुहोस्, बुझ्नुभयो? अब यो अनाज्ञाकारिता एउटा पाप हो। यो पापले गर्दा स्वर्गीय माहौल बिग्रियो। त्यहाँनिर अब उनीहरूले आफू आफूलाई नाङ्गो देख्न सुरु गरे। त्यो पवित्र माहौल के भयो त्यहाँ बिथोलियो। हेर्नुहोस्, बुझ्नुभयो? त्यस पश्चात त्यति मात्रै हो, प्रभुले भन्नुभएको थियो, तैँले जुन चाहिँ दिन फल खान्छस् त्यो दिन तँ के गर्छस्? मर्छस्। अब यो पनि एप्लाई भयो। यसकारण यहाँ हामीले अहिले पढ्यौँ, एकजना मान्छेद्वारा पाप प्रवेश। यो पापले चाहिँ नि त्यो पवित्र माहौललाई, बुझ्नुभयो? यसमा हामीले जहिले याद गर्नुपर्छ है, मण्डलीमा, घरमा, हाम्रो व्यक्तिगत जीवनमा पनि यो पापले चाहिँ ढुकिरहेको हुन्छ नि। अन्त विश्वासीले अलिकति मौका दियो भने यो के गर्छ? भित्र पसिहाल्छ। एकदम याद गर्नु। यस कारण यहाँ बाइबलमा लेखेको छ, पाप चाहिँ ढोकामै के गरेको हुन्छ अरे? बसिरहेको छ है भनेर भन्छ। प्रभुले भन्नुहुन्छ, कसलाई भन्नुहुन्छ? कसलाई भन्नु? कैनलाई भन्नुभएको छ, कैन होसियार गर है, पाप चाहिँ दैलोमा ढुकेर बसिरहेको छ नि। यो पाप यति धीरजी छ कि, यति पेसेन्स छ यो, बुझ्नुभयो? यसले वर्षौँ वर्षौँ दिन यो ढुकेर बस्छ, यसको धीरज तुरिँदैन, बुझ्नुभयो? अनि जब सानो यसले मौका पाएपछि सट्ट यो पसेर त्यसपछि सब माहौल बिगारिदिइहाल्छ अरे। यस कारणले गर्दा यहाँनिर उत्पत्तिको किताब 4 अध्याय, होइन, 4 अध्यायको 7 पद लु पढिदिनुहोस् त।
तिमीले असर गर्दहौ त के तिमी ग्रहण गरिँदैनौ र? तर तिमीले असर गर्दैनौ भने पापले ढोकैमै ढुकिरहेको छ।
लु हेर्नुहोस्, पापले कहाँ ढुकेको छ अरे? ढोका, ढोका, ढोका भन्ने कुरो कति इम्पोर्टेन्ट कुरा हो। कुनै पनि घर छैन जसमा ढोका हुँदैन, दैलो हुँदैन, डोर हुँदैन। त्यहाँबाट मेन मान्छे पस्छ। त्यो पस्ने ठाउँ त्यसलाई थाहा छ म कहाँ बस्नुपर्छ भनेर, कहाँबाट चाहिँ मैले मौका पाउन सक्छु त्यसलाई थाहा छ। त्यस कारणले गर्दा यहाँ देख्छौँ, यो प्रभुले जब सुरुमा त्यो संसार बनाउनु भयो, अदनको बगैँचा, आदम हावालाई त्यहाँ राख्नु भएको छ। कति पवित्र माहौल छ है, कस्तो स्वच्छ वातावरण छ, स्वर्गको एउटा सानो नक्सा त्यहाँनिर छ, एउटा प्रोटोटाइप अफ हेभन, एदनको बगैँचा। तर पापले चाहिँ के गरिरहेको थियो? ढोकामा एकदम ढुकेर बसिरहेको, कहिले मौका पाउँछु, कहिले मौका पाउँछु, कहिले मौका पाउँछु। अनि बाइबलमा यशायाहको किताब 43 अध्यायमा लेखेको छ, तिमीहरूको पहिलो पिता आदमले के गर्यो? पाप गर्यो। कति दुःख लाग्दो कुरा हेर्नुहोस् त। यसकारण प्रभुको आज्ञालाई, प्रभुले जुन कुरो नगर भनेको छ त्यो नगर भनेपछि त्यसमा यसो टाउको कुनाएर हामीले त्यसलाई यताउता पल्टाएर अलिअलि त हुन्छ होला भन्ने कुरो आउँदैन। नगर भनेपछि नगर, है। तर जब हामीले गर्छौँ नि, आदमले गरे, यशायाको किताब 43 अध्यायको 27 हो, लु पढिदिनुहोस्। यशाया किताब 43 अध्यायको 27। यस कारण हाम्रो यहाँ फर्स्ट फादरको बाइबलले त नि सबै बताइदिन्छ नि यहाँ। ल आदमले मन दुखाउँछ होला नभन्नु पर्यो, होइन, यहाँ लेखिदिन्छ तेरो बारेमा, सबले पढोस् भनेर यहाँ लेखिदिएको छ बाइबलमा। लु यो पढ्नुहोस् त, यशाया किताब 43 अध्यायको 27 पद।
तिम्रा पहिलो पिताले पाप गरे र तिम्रा शिक्षकहरूले मेरो विरोधमा अपराध गरे।
लु हेर्नुहोस्, Thy first father had sinned and thy teachers have transgressed against me. मेरो विरुद्धमा, he transgressed against me भन्दैछ। यसकारण जब मान्छेले पाप गर्छ, हेर्नुहोस्, त्यो पाप चाहिँ डाइरेक्ट कसको एगेन्स्टमा गरिरहेको हुन्छ? परमेश्वरको एगेन्स्टमा गइरहेको हुन्छ त्यो। हेर्नुहोस् त, यस कारण यहाँ भन्छ thy first father, तेरो पहिलो पिताले पाप गर्यो। अनि होशेको किताबमा र अयुबको किताबमा के लेखेको छ भने नि, आदमले नि त्यो पाप त गरे कि, तर तपाईँले त्यहाँ हेर्नुहोस्, आदमले कहीँ पनि मानिलिएको छ? मानिलिएको छ भन्नुहोस् त, पाउनुभयो बाइबलमा? यस कारण मान्छे नि पाप गर्नु चाहिँ उस्ताद हुन्छ, मानिलिनु यति दाँतबाट पसिना नि मान्दै मान्दैन। आदमले पाप गर्छ तर उसले मानिलिएन। मानिलिएको भए बेग्लै हुने थियो होला। अस्ति हामीले आइतबार माथि हेर्दै थियौँ, मोसालाई परमेश्वरले कनान देशमा, त्यो देखि एउटा देश थियो, त्यो देशमा प्रवेश गर्न दिनु भएन। मोसाले रिक्वेस्ट गर्यो, प्रभु मलाई प्लिज जानु दिनुहोस् न। मोसा एउटा कुरा सुनिराख, यो बारेमा नि मसँग फेरि कुरा नगर है, म तँलाई जानु दिँदिनँ। प्रभुले कस्तो स्ट्रिक्ट प्रकारले आदमसँग डिल गर्नुभयो, अनि मैले के अरे मोजेससँग डिल गर्नु। अनि मैले त्यो राम्रो हेर्दै जाँदा मोजेसले पनि कहीँ पनि प्रभुसँग माफ मागेको छैन रहेछ। प्रभु मैले पाप गरेँ, तपाईँले बोल्नु भनेको थियो, म त बुझिनँ कुरा, मैले त हिर्काइदिएँ त्यो चट्टानलाई, मलाई माफ गरिदिनुहोस् प्रभु, प्लिज मलाई माफ गरिदिनुहोस्, मलाई क्षमा गरिदिनुहोस् भनेको छ है। यस कारण नि मान्छे बाई नेचर अब जन्मिँदै ऊ पापी भएको खण्डमा पाप गर्छ, पाप गर्नु उसले गर्छ। तर हेर्नुहोस्, आफ्नो पापलाई देखेर मानिलिनु, यो चाहिँ परमेश्वरले इच्छा गर्नुहुन्छ है, परमेश्वरले इच्छा छ। आदमको बारेमा पनि हामी त्यही कुराहरू गरेको देख्छौँ। यहाँ अयुबको किताबमा होइन एक जग्गा के लेखेको छ भने नि, आदमले पाप गरे अरे कि, तर उसले प्रभु मैले नि आदमले जस्तो त्यो के अरे मैले त्यो पापलाई उसले जो लुकाएको छु, मैले लुकाएको छुइनँ है भनेर भन्छ। आदमले गल्ती गरेर पाप गरेर प्रभुको आज्ञालाई उल्लङ्घन गरेर नगर भनेको कुरो गरिरहेको छ, तर उसले के गरेछ, लुका छातीमा थियो अरे उसको, लुकाएर मनमा छ उसलाई, आउँदैछ खटखट पर्दैछ, मैले यसो गरेको छु, मैले यसो गरेको छु, मैले मानिलिनुपर्छ, मैले प्रभुलाई सरी भन्नुपर्छ भन्ने त हुँदैछ, तर मानि नै लिँदैन फेरि। यस कारण प्रभुको जनहरू पनि याद गर्नुहोस् है, भेट्नेछौँ हामी फेरि। प्रभु म त एकदम प्रभुको छोरी छोरा भएको छु, प्रभु आउनुभयो भने त म त सिधा काहीँ नठोकी सिधा स्वर्ग पुग्छु। हो, सोचेको र बोलेको जस्तो सजिलो हुँदैन। आफ्नो गल्ती भुलहरू छ, मानिलिनुपर्छ। केही कुरोले तपाईँको विवेक दोस्याउँदैछ, मानिलिनुपर्छ। केही लुकाएर राख्नु भएको छ, मानिलिनुपर्छ। नभए सजिलो छैन। त्यस कारण यहाँनिर अयुबको किताब 31 अध्यायको 33 पदमा, if I covered my transgression as Adam by hiding my iniquity in my bosom. लु हेर्नुहोस् त, अयुबलाई लेख्नु लगायो प्रभुले। प्रभुले याद गरिरहेको थियो, अयुब आदमले नि पाप गर्यो र यसले मानिलिएन, यो मानि नलिकन यसको मृत्यु भएको छ, तैँले लेखिदे। अयुबलाई लेख्नु लगाउनु भयो। यस कारण यहाँनिर 33 लु पढिदिनुहोस्, 31:33।
मैले आफ्नो अधर्म छातीभित्र लुकाएँ।
यदि मैले मेरो अधर्मलाई चाहिँ छातीभित्र लुकाएँ,
आदमले चाहिँ आफ्ना अपराधहरू छोपेको छु भने,
आदमले झैँ आफ्नो अपराधहरू छोपेको छु भनेर भन्दैछ।
छोपेको छु।
हेर्नुहोस् त, यदि त्यसरी छोपेको छु भने प्रभु भनिकन यहाँनिर बताएको कुरा हामी देख्छौँ। यो द्वारा हामी आदमले चाहिँ के गरेछ? पापलाई मानिलिएछ। उसले सक्दो छोपेरै सकेछ, ऊ लुकाएरै एकदम उसको अन्त भएछ है। यस कारण हामी यहाँ देख्छौँ तिमीहरूको पहिलो पिताले यस्तो प्रकारले पाप गर्यो, त्यसले मानिलिएन। यस कारण बाइबलमा लेखेको छ हिब्रूको किताबमा, पापको छलले तिमीहरूको हृदयलाई कठोर नपारोस्। के को छलले? पापले छल्छ है, पापले छल्छ है। यस कारण आज प्रभुले हामीलाई सहायता गरेका, यो पाप भन्ने कुरो कस्तो डरलाग्दो कुरा हो, प्रभुको आज्ञालाई उल्लङ्घन गर्नु भन्ने कुरा कस्तो खालको कुरा हो। यसले सब कुरो एउटा स्वर्गीय माहौललाई प्रभुले के विचार राखेर सृष्टि गर्नुभएको, बनाउनु भएको, उहाँको सबै त्यो मिसन, उहाँको त्यो प्लान, उहाँको त्यो सब कुरोमा यसले के गर्न सक्छ? यसले नोक्सानी ल्याउन सक्छ। यसले नोक्सानी त के, यसले बिथोल्न सक्छ। यस कारणले गर्दा यहाँनिर हिब्रूको किताबमा भन्छ, पापको छलले तिमीहरूलाई के नगरोस्, एकदमै तिमीहरूको हृदय कठोर नपारोस् भनेर भन्छ। हिब्रूको किताब 3 अध्यायको 12 पदमा लु पढिदिनुहोस्।
हे भाइहरू हो, होसियार बस, नत्र त तिमीहरू मध्ये कसैमा जीवित परमेश्वरदेखि टाढो लैजाने अविश्वासको खराब हृदय हुन आउला।
हेर्नुहोस् त, अविश्वासको खराब हृदय आउन होला। अनि त्यस पश्चात
तर जबसम्म आज भनिन्छ तबसम्म दिनहुँ एकअर्कालाई अर्ती देऊ र पापको छलद्वारा तिमीहरूमध्ये कोही कठोर नबनोस्।
ल हेर्नुहोस्, पापको छलद्वारा तिमीहरूमध्ये कोही पनि के नबनोस्, कठोर। यस कारण यो पापले नि तपाईँ नि मेरो हृदयलाई यस्तो कठोर बनाइदिन्छ, पश्चाताप गर्न दिँदैन, मानिलिन दिँदैन। यसकारण आदमले यस्तो प्रकारको पाप गर्यो। यसकारण यहाँ बाइबलमा एक जग्गा गन्तीको किताबमा के लेखेको छ भने नि, जब मान्छेले पाप गर्छ अरे नि, पाप गर्दाखेरि नि उसले आफ्नै लाइफको कस्टमा उसले पाप गर्छ अरे। बुझ्नुभयो? आफ्नै जीवनको कस्ट दिएर, ल ठिक छ म मर्छु नि त, लु गर्छु गर्छु, तर यो पाप गर्दा मेरो ज्यानै जानु पर्छ, जाओस् न त, मलाई ज्यानको केही मतलब छैन, म तर गर्छु गर्छु भनेको नि। पापले त्यहाँसम्म मान्छेलाई के गर्दो रहेछ, कमारा बनाउँदो रहेछ। त्यसको मतलब पढ्नुहोस् त गन्तीको किताब, त्यो उयो नै त त्यहाँ लेखेको छैन, तर मेरो यहाँ मार्जिनमा त्यो लेखेको छ। गन्तीको किताब 16 अध्यायको 38 पदमा त्यहाँनिर सिनर्स भनेर त्यहाँनिर बताएको कुरो छ। अनि त्यो मार्जिनमा त्यो एउटा त्यस्तो खालको शब्द लेखेको छ। कसको मोबाइल हो त्यो? बन्द गर्नुहोस् मोबाइल।
आफ्नै प्राणको विरोधमा यी पाप गर्नेहरूका धुपौराहरूबाट तिनीहरूले वेदी मोहर्नका निम्ति चौडा पातहरू बनाउन्।
हजुर। यसका यहाँनिर हामी के देख्छौँ भने नि, the censers of this sinners भनेर यहाँ लेखेको छ इङ्ग्लिसमा है। यो पापीहरूको यो जो धुप बाल्ने छ है भनिकन यहाँ सिनर्स भन्ने शब्द त्यहाँ छ। अनि अङ्ग्रेजी बाइबल पढ्नेहरूले त्यहाँ मार्जिनमा के लेखेको छ भने नि, man who sinned at the cost of their own lives। यस्ता मानिसहरू जसले चाहिँ आफ्नै जीवनको ज्यानको केमा मूल्यमा उनीहरूले के गर्छ अरे, पाप गर्छ। बुझ्नुभयो? यसकारण यो पाप भन्ने कुरो कस्तो डरलाग्दो कुरा रहेछ है। यसकारण यहाँ हामी देख्छौँ हाम्रो आदि माता पिताले यसरी पाप गरे।
अनि मैले अस्ति पनि बताउँदै थिएँ, शैतानलाई उता यति साह्रो हतार थियो कि यिनीहरूले यो आदम र हावालाई मैले पापमा गिराउनु भन्दा अगाडि यिनीहरूको सन्तान भयो भने त के हुन्छ? त्यो सन्तान त कस्तो सन्तान हुन्छ? परमेश्वरको एउटा पवित्र पापै नजान्ने सन्तान हुन्छ। त्यसलाई त्यहाँ आतुरी लागिरहेको थियो है, आतुरी लागिरहेको थियो, कहिले चाहिँ यिनीहरूलाई म के गरौँ, पापमा गिराउँ, पापमा गिराउँ। यिनीहरूलाई मैले मूल आमा बाउ यिनीहरू हो त, अब यिनीहरूबाट संसारमा मान्छेहरू फैलेर जान्छ, यिनीहरूलाई नै मैले पापमा गिराउनु सक्यो भने यिनीहरूको सन्तानहरू सबै के हुन्छ? पापी भएर जान्छ। यिनीहरू त जन्मिँदा त परमेश्वरले निष्पाप बनाउनु भएको थियो, तर शैतानको त्यहाँसम्म सोच्ने रेन्ज हेर्नुहोस् त, त्यसको बहुत लामो सोचेर काम गर्छ त्यसले, बुझ्नुभयो? अनि आदम अनि हावा पापमा गिर्नुभन्दा अगाडि उनीहरूको सन्तान भएको थिएन, हेर्नुहोस् है। तर जब पापमा गिरे नि, 3 अध्यायमा पापमा गिरेको छ, 4 अध्यायमा के भयो? आदम अनि हावाको के भयो? सन्तान भयो। लु हेर्नु, अब शैतानको प्लान 100% के भयो? सक्सेस भयो। यत्रो दारा देखाएर 10 फुट बुरुक बुरुक नाच्यो होला त्यो, सक्सेस सक्सेस, मेरो प्लान सक्सेस, अब त मलाई केही मतलब छैन, यिनीहरूको सन्तान जति जन्मिन्छ केमा जन्मिन्छ? पापमा जन्मिन्छ, मेरो प्लान सक्सेस। बुझ्नुभयो? यस कारण 3 अध्यायमा यिनीहरू पापमा गिर्यो, अनि 4 अध्यायमा पापमा गिरिसकेपछि आदम र हावाको सन्तान भयो, कैन जन्मियो, हाबिल जन्मियो। हेर्नुहोस्, अनि हाबिलले कता कता पारा ल्याउँदै थियो, पारा ल्याउँदै थियो, तर शैतानले कसलाई उठाइहाल्यो? ए यसले त अलिकति मेरो प्लानमा फेरि यसले त अलिकति यो त कचकुडे पो आउँदैछ, यसलाई ठिक पार त भनेर कसलाई चलाउँछ फेरि? कैनलाई फेरि चलाउँछ, मारिदियो नि हौ। यहाँ हेर्नुहोस् त, शैतानको यहाँ तरिकालाई, त्यसको त्यो के अरे, त्यसको त्यो बुद्धिलाई हामी यहाँ देख्छौँ, खराब त्यसको बुद्धिलाई। परमेश्वरको योजनामा त्यसले कति धेरै हमला गरेको, परमेश्वरको के प्लान छ त्यस्तो खालके माहौल है, त्यो पापै नभएको माहौल। हेर्नु त, जो अघि हामीले हेर्दै थियो नाङ्गै छ तर उनीहरू लजाउँदैन, त्यो पापै थिएन। त्यो माहौललाई बिथोल्नको लागि शैतानले यताबाट भएन भने उताबाट, उताबाट भएन भने अर्कोपट्टि बाटा बाटाबाट एट्याक गरेको हामी देख्छौँ है। 2-3 अध्यायमा पापमा गिराए, अनि 4 अध्यायमा के भयो? सन्तान जन्म्यो भनिकन यहाँनिर बताएको हामी देख्छौँ। लु पढ्नुहोस् त 4 अध्यायको 1 र 2 पद।
अनि आदम आफ्नी पत्नी हावा कहाँ गए अनि ऊ गर्भवती भए र कैन जन्माए र भने, परमप्रभुबाट मैले एउटा पुरुष पाएको छु।
हजुर।
अनि उसले फेरि त्यसको भाइ हाबिललाई जन्माए। अनि हाबिल भेडा बाख्राहरूको गोठालो भयो, तर कैन चाहिँ खेती गर्ने किसान भयो।
यो हेर्नुहोस्, यति तपाईँले हामीले बुझिराख्नुपर्छ है। शैतानले कति धेरै यसको बुद्धि लगाएको कुरो यहाँ हामी देख्छौँ, बुझ्नुभयो? परमेश्वरको योजनालाई यसले बिथोल्नको लागि कति धेरै कोसिस गरेको हामी देख्छौँ। अनि यो सन्तान जब भयो, अन्त बाइबलमा भन्छ, अब मान्छे हामी त्यही आदम अनि हावाको सन्तान हो नि त, होइन? हेर्नुहोस् त, किन फर्स्ट फादर फर्स्ट मदर उहाँ हुनुहुन्थ्यो, आदम अनि हावा। अब पाप गरिसकेपछि सन्तान जन्मेको खण्डमा अब हामी के भयो? हामी जन्मेर 10 वर्ष बाद पापी हुन्छौँ? होइन, यो सानोमा त राम्रै पो थियो त, अलिकति ठुलो 8 वर्षकोदेखि अलिक बिग्रेको है, फल्नाको आपा याद गर्नुभयो? होइन, बुझ्नुभयो? अब मान्छे यस्तो प्रकारले जन्मिँदै ऊ पापमा जन्मिन्छ है। यस कारणले गर्दा उसलाई पाप गर्नु सिकाउनु, किन ऊ जन्मिँदै पापी हो नि त, बुझ्नुभयो? यस कारण मान्छे चाहिँ पाप गरेर पापी भएको हो? होइन। तर मान्छे चाहिँ पापी हो र के गर्छ? पाप गर्छ। त्यसकारण भजन सङ्ग्रह 51 अध्यायमा यो कतिवटा पदहरू हामी यहाँ बाइबलमा नि यसलाई स्पष्टीकरण गर्नुको लागि यहाँ कति कुराहरू बाइबलमा लेखिदिएको छ। यहाँ बुझ्नुभयो? यो हाम्रो अर्कलको यस्तो होला कि अन्त यस्तो गर्दा यस्तो भएको होला भन्ने त्यस्तो कुरा होइन है। यहाँ यो अर्कलको कुरा बुझ्नुभयो, मानवीय ज्ञान बुद्धिमा रचिएको यस्तो होला उस्तो होला भनेर भनेको कुरा होइन, तर परमेश्वरको वचन। यसकारण अघि मैले सुरुमा भने तपाईँहरूलाई बाइबलले यस्तो सफा प्रकारले बताउँछ कि कुरा, बुझ्नुभयो, चित्त बुझ्ने प्रकारले बताइदिन्छ। यसले तपाईँले मेरो प्रत्येक प्रश्नको उत्तर हामीले पाउन सक्छौँ। त्यस पश्चातको विश्वास गर्नु पनि मजा लाग्छ, गरौँ गरे यस्तो कुरा पो रहेछ, अन्त म बताउनु बताउँ बताउँ जस्तो लाग्छ है, बुझ्नुभयो? अन्त बताउँदा पनि धित्तै मर्दैन, अझै पारै पुऱ्याइन हौ मैले, अझै ढङ्गै पुऱ्याएन, कसरी बताउँ कसरी बताउँ हुन्छ तपाईँलाई। त्यस कारण यहाँ भजन सङ्ग्रह 51 अध्यायको 5 पद टक्कै क्लियर हुन्छ। हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापैमा मेरी आमाले मलाई गर्भधारण गर्यो। लु क्लियर भएन त? अब हामी कसरी जन्मिँदै पापी हुन्छौँ त? लु क्लियर भयो त कुरा। लु पढिदिनुहोस्, हेर्नुहोस्।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरे।
लु हेर्नु, अरू रिफरेन्सहरू यशायाको किताबमा हामी देख्छौँ, 48 अध्यायमा देख्छौँ, उता यूहन्नाको किताबमा पनि हामी देख्छौँ धेरै कुरा। यशायाको किताबको चाहिँ पढिदिनुहोस् त, यहाँ के भन्छ भने नि, तँ त आमाको गर्भदेखि नै के अपराधी ठहराइएको होस् भनेर यहाँनिर बताएका हामी। 48 अध्यायको 8 पद लु पढिदिनुहोस्, 48 को 8, यशाया 48 को 8।
तिमीले सुनेनौ, तिमीले जानेनौ, त्यस समयदेखि नै तिम्रो कान खोलेको थिएन, किनकि मलाई थाहा थियो तिमीले निश्चय विश्वासघात गर्छौ। गर्भदेखि नै तिमी अपराधी कहलिएका छौ।
And was called a transgressor from the womb. बुझ्नुभयो? यसकारण बाइबलले एकदम के गरेको, डिक्लेयर गरेको, यो के डिक्लेयर गरेको छ? तिमी चाहिँ गर्भदेखि नै के हो? ट्रान्सग्रेसर, तिमी चाहिँ अपराधी हो, डिक्लेयर गरिदिएको छ यहाँनिर। बुझ्नुभयो? यसकारण मान्छे चाहिँ यसरी भयो। अन्त अघि हामीले पापी यसरी भयो है, मान्छे कस्तो माहौलदेखि गिरेर कहाँ पुग्यो। अनि अब परमेश्वरले हामीलाई बनाउँदाखेरि नि तपाईँले मेरो किडनी 45 वर्षमा, 60 वर्षमा, 70 वर्षमा किडनी फेल हुने, हार्ट फेल हुने है, त्यस्तो बनाउनु भएको होइन। तर यो परमेश्वरको नि अनआज्ञाकारिताको कारणले गर्दा यसको इफेक्ट, पापको साइड इफेक्ट्स यति खतरा भयो। यो मैले त्यो पढेको थिएँ कि यो सरकारी मलहरू हामी जो बारीमा लगाउँछौँ नि, त्यो बारीमा लाउँदाखेरि त्यो बारीमा मकैहरू कस्तो लह लह आउँछ है, सागसब्जीहरू कस्तो लह लह आउँछ। तर त्यो सरकारी मलले नि त्यो जमिनलाई नि तल 10 फुटसम्म त्यसले असर पारेको हुँदो रहेछ। अनि त्यो ओरिजिनल तलको जो माटो छ नि, त्यो माटोलाई तपाईँले फेरि रिभाइभ गर्नुको लागि तले माथिको 10 फुट माटो सबै के गर्नुपर्छ? फ्याँक्नुपर्छ। अन्त मात्रै ओरिजिनल तल 10 फुट मुनि हुन्छ। त्यसको मतलब त्यो दबाईको इफेक्ट हेर्नुहोस् त, त्यो दबाई नलगाई फल्दै फल्दैन त्यहाँनिर, अर्को पालि लगाउनै पर्छ, लगाउनै पर्छ, नभए हुँदै हुँदैन। त्यो दबाईको इफेक्ट यति साह्रो है। तर त्यो दबाईको त के थियो, यताउता गरेर 10 फुट निकालेर फ्याँक्यो भने त मुनि त रहेछ नि त, बुझ्नुभयो? तर यो पापको इफेक्ट, यो पापको इफेक्ट यति डरलाग्दो, यति डरलाग्दो। हेर्नुहोस्, मान्छे के भयो? मर्ने भयो है, मर्ने भयो। उसको प्रभुले जो मान्छेलाई डिजाइन गर्नुभएको थियो बनाउँदा हुँदै, उहाँ त अविनाशी परमेश्वर, आफ्नो स्वरूप र समानतामा उहाँले मान्छेलाई बनाउनु भएको थियो।
जस्तो परमेश्वर अविनाशी, त्यस्तै परमेश्वरले मान्छेलाई पनि अविनाशी बनाउन चाहनुभएको थियो। उत्पत्तिको किताब 1 अध्यायको 27 पदमा लु पढिदिनुहोस्। So God created man in his own image, in the image of God created he him, male and female created he them. लु पढिदिनुहोस् त।
अनि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा आफ्नै समानतामा सृष्टि गर्नुभयो।
हजुर। हजुर।
उहाँले तिनलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभयो। उहाँले तिनलाई नर र नारी गरेर सृष्टि गर्नुभयो।
हेर्नुहोस्, मान्छेलाई अविनाशी परमेश्वरले यसरी बनाउनु भएन, तर त्यो पापको कारणले गर्दा त्यसको साइड इफेक्ट्स मान्छेको प्रत्येक अङ्गले त्यो अनन्तसम्म खप्ने है त्यो कुरोलाई हराइपठाएको है। त्यसले गर्दा अब मान्छे मर्ने भयो है। मान्छेको शरीरको जो फङ्सनहरू छ, अर्ग्यान्सहरू छ, अन्त हामी मल्टी अर्ग्यान फेलियर भएछ भन्छ नि होइन, त्यो फेरि यो अर्ग्यानहरू यस्तो इन्टर रिलेटेड हुन्छ एउटा अर्कोसँग। यता किडनी फेल भयो भने त्यसले अर्को अर्ग्यानलाई इफेक्ट गर्छ, त्यो फेल भयो भने अर्कोलाई इफेक्ट गर्छ। यस्तो प्रकारको एकअर्कासँग उनीहरू सम्बन्धित हुन्छ। यसकारण मान्छेको जीवनमा यस्तो प्रकारले शरीरमा पनि मृत्यु आएको कुरो बाइबलले यो कुरोलाई स्पष्ट पारेको हामी देख्छौँ। बुझ्नुभयो? यस कारणले गर्दा अब त्यो शरीरमा जो मृत्यु आयो, मान्छे मर्ने भयो, हेर्नुहोस् त, अब साथसाथै मान्छेको यो आत्मामा पनि त्यसले के गर्यो? इफेक्ट गर्यो है। बुझ्नुभयो? आत्मालाई पनि इफेक्ट गर्यो। त्यो आत्मा, अब मान्छेको आत्मा, प्राण र शरीरले यो तिनवटा कुरोले मान्छे बनिएको छ है। अब यो आत्मा र प्राण एउटा आत्मा, प्राण र शरीर यो के हो? एउटा इम्पोर्टेन्ट कुराहरू हो है। अब यो शरीर के भयो? मर्ने भयो पापको कारणले गर्दा। अब यो भित्र, हामी भित्र भएको जो आत्मा छ, त्यो आत्मा पनि खिन्न भयो। यो शरीरले के गर्यो गर्यो नि हौ, हँ? यसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो। अब यो आत्मालाई पनि यति गाह्रो पर्यो यसलाई, हेर्नुहोस् त। अनि यो आत्मा पनि के भयो? एकदम निराश भएर अब त्यो परमेश्वरको वचनअनुसार त्यो आत्मा पनि त्यो परमेश्वरले जुन उद्देश्य लिएर त्यो मान्छेमा हाल्नु भएको थियो त्यो उद्देश्य पुरा नगर्ने भयो। कति दुःखलाग्दो अवस्थामा मान्छे जानु पर्यो। अनि त्यो आत्मा पनि के भयो? त्यो पापको कारणले गर्दा हेर्नुहोस्, त्यो शरीर मर्ने भयो, माटोमा फर्केर जाने भयो। अब यो आत्मा परमेश्वर कहाँ फर्केर जानुपर्ने, तर यो आत्मा चाहिँ अब के भयो? अन्धकारमा जाने भयो। यसकारण यहाँ प्रभुको वचनमा यो के अरे भजन सङ्ग्रहको किताबमा यो कुरो 116 अध्यायमा होइन, यहाँनिर के लेखेको छ भने नि है, यस्तो एउटा दुःखलाग्दो कुरा के गरेको छ यहाँ बाइबलमा के गरेको छ लेखेको हामी देख्छौँ है। यस कारण मान्छेको आत्मा चाहिँ के हुन्छ अब? अब ऊ मरेपछि के हुन्छ? ऊ एकदमै त्यो ठाउँ जुन ठाउँमा चाहिँ के छैन, ज्योति छैन, त्यस्तो ठाउँमा ऊ जान्छ भनेर यहाँनिर के गरेको छ लेखेको हामी देख्छौँ। 39 अध्याय आउनुहोस् त, 49, भजन सङ्ग्रह 49 अध्यायको हामी पढ्ने 19 पद लु पढ्नुहोस्,
त्यो
ए 18 19 पढ्नुहोस् त।
आफू बाँचुन्जेल त्यसले आफ्नो प्राणलाई धन्यको भने तापनि जब तिमीहरूले आफ्नै भलाइ गर्दछौ तिमीहरूले तिम्रो प्रशंसा गर्नेछ, मानिसहरूले तिम्रो प्रशंसा गर्नेछन्। त्यो आफ्नै पिता पुर्खाहरूको पुस्ता कहाँ जानेछ, तिनीहरू कहिल्यै ज्योति देख्ने छैनन्।
ल्या बुझ्नुभयो? त्यो यस्तो ठाउँमा जान्छ अरे है, त्यहाँनिर चाहिँ तिनीहरूले ज्योति देख्दैन अरे। अब त्यसकोमा ज्योति छैन भनेपछि कहाँ गयो? अँध्यारोमा गयो नि त, अब अन्धकारमा गयो। अनि यो अन्धकारले चाहिँ नरकलाई बताउँछ। हेर्नुहोस्, बाइबलमा हामी त्यो कुरोलाई देख्छौँ। हेर्नुहोस् त, यसकारण मान्छेको शरीर यस्तो प्रकारले मृत्यु हुन्छ, यो पापको कारणले गर्दा मर्ने भयो, अनि आत्मा पनि के भयो? अब अन्धकारमा जाने भयो।
यस्तो प्रकारले यो भएको है। तर अब प्रभु यीशु मसीहलाई अब हामीले किन विश्वास गर्नुपर्ने है? प्रभु यीशु मसीहलाई विश्वास गर्दा हुँदै चाहिँ हामीले के पाउँछौँ त? यसकारण यहाँ बाइबलमा हामी त्यो कुरोलाई पनि हामी देख्छौँ। यसकारण बाइबलमा के छ भने प्रभु यीशु मसीह चाहिँ यो संसारमा है यस्तै अवस्थामा यो के अरे पापको कारणले गर्दा जो मृत्युमा परेको मान्छेहरू छ। यसकारण यहाँ बाइबलमा यो संसारलाई एउटा नाम दिएको छ क्या है, मृत्युको देश भनेर के गरेको छ, नाम दिएको हामी देख्छौँ। आउनुहोस् त अयुबको किताबमा त्यो कुरोलाई हामी देख्छौँ। अयुबको किताब मृत्युको देश भनिकन यहाँ भन्छ। अयुबको किताब 10 अध्यायको हामी पढ्छौँ 21-22, अन्धकारको देश र मृत्युको छायाको देश भनेर यहाँ बताएको छ। लु पढ्नुहोस् त, अयुबको किताब 10 अध्यायको 1।
अन्धकार र मृत्युको छायाको देश जानुभन्दा अघि,
अन्धकार र मृत्युको छायाको देश जान अघि भनेर भन्दैछ। अनि अगाडि
जानुभन्दा अघि जहाँबाट म फर्कने छैन।
हेर्नु त, जहाँबाट म फर्कने छैन। यसकारण मान्छे नि जब उसको मृत्यु भएर जान्छ त्यो अन्धकारको देश, त्यो मृत्युको छायाको देश, त्यहाँ जहाँ म जाँदैछु भन्छ। हेर्नुहोस्, यहाँ मान्छे जान्छ जान्छ मृत्यु भएपछि, हामी जीवित हुन्जेलको कुन चाहिँ देश अरे, कुन चाहिँ देश अरे, कति दामी गएर हामी फोटो खिच्छौँ, खुसी हुन्छौँ। हेर्नुहोस्, तर मृत्युपछि मान्छे त्यो अन्धकारको देशमा जान्छ, त्यो मृत्युको देशमा एकदम, त्यहाँबाट म के गर्दिनँ अरे, फर्केर आउँदिनँ भन्दैछ। लु हेर्नुहोस्, यो त गएपछि गएको गएको हो, यो फर्किने बाटो छैन, बुझ्नुभयो? फर्किने बाटो छैन, गएको गएको, यो वान वे एकदम एकदम। यो पापको कारणले गर्दा त्यस्तो खालके देश। हेर्नुहोस्, तर आज प्रभु यीशु मसीह यो संसारमा आउनुभयो। उहाँ सृष्टिकर्ता परमेश्वर त मान्छेको यस्तो अवस्थालाई देखेर मान्छेलाई त्यो नरकबाट बचाउनको लागि प्रभु यीशु मसीह संसारमा आउनुभयो। अनि उहाँले आफै आफूलाई क्रुसमा उहाँले हतार हतार उहाँले के गरिदिनु भयो, बलिदान गरिदिनु भयो। अब यो द्वारा मात्रै मान्छेले के गर्न सक्छ, त्यो मृत्युबाट उसले छुटकारा पाउन सक्छ। यद्यपि यो शरीरको मृत्यु त हुन्छ है, तर हाम्रो आत्मा चाहिँ हेर्नुहोस्, यो आत्मालाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, बचाउनुहुन्छ। यस कारण यहाँ प्रभुको वचनमा हामी यो कुरोलाई बताएको हामी देख्छौँ। आउनुहोस् त, प्रभु यीशु मसीह के गर्नुभयो, हाम्रो पापको निम्ति उहाँ मर्नुभयो। अनि उहाँले अब हाम्रो लागि के गर्नुभएको छ, त्यो नयाँ अनि जिउँदो बाटो अब तयारी गर्नुभएको कुरा यहाँ बाइबलले बताउँछ। आउनुहोस्, हिब्रूको किताब 10 अध्यायको 19 पद लु पढ्नुहोस् त छिटो, 19-20 पद, हिब्रूको किताब 10 अध्यायको।
यसकारण भाइहरू हो,
यसकारण भाइहरू हो,
हजुर पढ।
यीशुको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले एउटा नयाँ र जिउँदो बाटोद्वारा, जुन बाटो उहाँले त्यस पर्दाद्वारा हाम्रो निम्ति खोल्नुभयो, जुन चाहिँ उहाँको शरीर हो।
येशूको रगतद्वारा हजुर हजुर हेर्नुहोस् त, बुझ्नुभयो, यो बाटो प्रभु यीशु मसीहले अब हाम्रो लागि तयारी गर्नुभएको छ। यो सारा संसारको मानिस जातिको लागि यो चाहिँ एउटा स्वर्गको बाटो हो, जसले चाहिँ ज्योतिमा पुर्याउँछ, जसले चाहिँ स्वर्ग राजमा पुर्याउँछ। त्यो बाटो प्रभु यीशु मसीहले तयारी गर्नुभयो। अनि त्यो बाटो चाहिँ कसरी, उहाँले आफ्नै शरीरलाई बलिदान गरेर त्यो बाटो तयारी गर्नुभएको भनिकन त्यहाँ हामीले पढ्यौँ। यसकारण प्रभु यीशु मसीह है संसारमा आउनुभयो, उहाँले आफू आफूलाई बलिदान गर्नुभयो, अनि उहाँले एउटा नयाँ अनि एउटा जिउँदो बाटो अब तयारी गर्नुभएको छ। उहाँ आफै त्यो बाटो हुनुहुन्छ। यसकारण त्यो 19 पदमा के भन्नुभयो, त्यो पवित्र स्थानभित्र पस्ने त्यो बाटो अरे, त्यो एकदम त्यो पवित्र स्थानले के देखाउँछ, परमेश्वरको राज्यलाई त्यसले बताएको हामी देख्छौँ। 19 पद पढिदिनुहोस् त फेरि भाइ।
यसकारण भाइहरू, यीशुको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले।
कति राम्रो कुरा। यसकारण प्रभु यीशु मसीहको रगतद्वारा है त्यो महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत। अब यो यसले महापवित्र स्थानले आज स्वर्गको राज्यलाई बताउँछ है। मेरो साथी फिलेमोन हिजो अस्ति प्रभुले लानुभयो क्या, उसले भन्थ्यो स्वर्ग जानु मान्छेले सजिलो सोच्छ, धर्कै झोला बोकेर लाल बजार गएको जस्तो लाग्छ क्या हो भन्नुहुन्थ्यो क्या। स्वर्ग जानु कहाँ सजिलो छ? हेर्नुहोस्, प्रपर च्यानलमा आउनुपर्छ, पाप क्षमाको हुनुपर्छ। पाप क्षमा गर्ने परमेश्वरलाई, यो स्वर्गको परमेश्वरलाई मान्छेले चिन्नुपर्छ। उहाँ प्रभु यीशु मसीहले गरेको बलिदानलाई मान्छेले चाल पाउनुपर्छ, विश्वास गरेको हुनुपर्छ। तब मात्रै यो नयाँ र जिउँदो बाटोमा भएर यो परमेश्वरको राज्यमा ऊ जान सक्छ। त्यस कारण हाम्रो यहाँ दिदीले यो कुरोलाई बुझ्नु भएको थियो है। कति वर्ष अगाडि हो उहाँले कहिले पाउनु भएको थियो प्रभुलाई? कसैलाई थाहा छ? कति वर्ष भएको थियो उहाँले प्रभुलाई पाउनु भएको? प्रभु यीशु मसीहलाई उहाँले विश्वास गर्नुभएको थियो है, मेरो मुक्तिदाता हुनुहुँदो रहेछ, उहाँ साँचो परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरोलाई उहाँले के गर्नुभएको थियो? विश्वास गर्नुभयो है। अनि त्यस पश्चात उहाँलाई प्रभुमा उहाँ हिँडिबस्नुभयो, स्याहार सङ्गतिमा हिँडी, जहिले मम्मी देख्दा दिदी खुसी। कतिवटा परिस्थितिहरू घर परिवारमा हुन्छ र पनि दिदी खुसी है। अनि विश्वासमा बलियो भएर दिदी बस्नुभयो। मेरो एकदम पाप क्षमा गर्ने मेरो साँचो परमेश्वरलाई मैले पाएको छु भनेर त्यो विश्वासलाई उहाँले के गर्नुभएको थियो? थामेर राख्नु भएको थियो होइन। तिमोथीको किताबमा आउनुहोस् त, यो पदहरू पढ्दाखेरि है के हुन्छ, मिल्छ क्या। दोस्रा तिमोथी 4 अध्यायको 6 7 8 6 7 लु पढ्नुहोस्, 6 7 पढ्नुहोस् त।
किनकि म अर्का चाहिँ चराउन लागेको छु।
हजुर।
र मेरो बिदाईको बेला आइपुगेको छ।
हजुर।
मैले असल लडाइँ लडेको छु।
मैले असल लडाइँ लडेको छु।
मैले मेरो दौड पुरा गरेको छु।
मैले दौड पुरा गरेको छु।
मैले विश्वासको रखवाली गरेको छु।
मैले विश्वासको रखवाली गरेको छु।
रखवाली गरेको।
कति राम्रो यो प्रतिज्ञाहरू है हाम्रो दिदीको लागि कति यो के हुन्छ, एउटा मिल्ने प्रतिज्ञा हुन्छ। त्यस कारण अब प्रभुले सहायता गरेको है। अब हामी दिदीलाई पर लान्छौँ, पर पनि हामी केही प्रभुको वचनहरू हामी सुन्छौँ है। र यहाँनिर एउटा पद पढ्छौँ ल। हाम्रो यहाँ बुहारीले साह्रो स्याहार्यो क्या है, एकदम हाम्रो दिदी पनि खुसी भएर जानुभएको छ। अनि अब बुहारीमाथि म त यस्तो सोचेको नि है, बुहारीमाथि चाहिँ मेरो बुहारीले जे होस् प्रभुको परिचय पाएको छ। अब आत्मिक प्रकारले पनि बुहारीले घरमा एकदम सबैलाई यिनीहरूले सम्हाल्छ, प्रार्थना गर्छ भनेर त्यो पाटामा पनि आमा एकदम ढुक्क भएर गएको छ है, हो कि होइन? अब ठुलो जिम्मेवारी आएको छ ल, प्रभुले सहायता गर्नुहुन्छ। त्यस कारण यहाँनिर हामी प्रोभर्ब्सको किताब 11 अध्यायको 25 पद पढ्नुहोस् त। यिनले बहुत स्याहारे, बहुत स्याहारे, हामी सबैले देखेको, मण्डलीले परिवारले देखेको, यो उयो गरेको होइन, यसमा कुनै यहाँनिर एक्जरेट गर्ने कुरा केही छैन, तर जसो छ त्यसो बहुत स्याहारे। हेर्नुहोस् त, बुहारी भएर यिनले स्याहारे, कति राम्रो कुरा। अनि बुहारीको त्यो पोस्टदेखि यिनी प्रमोसन भएर छोरीमा आए, अनि छोरी जस्तो भएर यिनले स्याहारेको छ है। अनि प्रभुले यिनलाई आशिष दिनुहुन्छ परिवारलाई। त्यो 25 पद पढ्नुहोस् त।
उदार चित्तको भएको मन हष्टपुष्ट पारिनेछ, अनि जसले अर्काको बारी सिच्छ त्यसको पनि सिँचिनेछ।
हेर्नु त है, यिनले सिच्ने काम गरे। बिमारीलाई स्याहार्नु कहाँ सजिलो छ? सजिलो छ? कति गाह्रो पर्छ। दिल्ली गयो, दिल्लीमै स्याहार्यो, माथि गान्तोक घरमा स्याहार्नु कति गाह्रो पर्छ। परिवार सबैले स्याहारे, तर अब घरको आमा भएको हुँदा छोरी छोरी अब सजिलो पर्छ कति कुरोमा है। त्यसले गर्दा कति धेरै सबैले गरेको छ, तर बुहारीले कति राम्रो प्रकारले। यसकारण जसले अरूलाई सिच्छ उसले आफूलाई पनि सिच्छ। कति राम्रो, उसको आफ्नो पनि सिच्छ। यसो आफ्नो पनि त समय आउँछ नि त, हो कि भन् त? हामी पनि त वृद्ध हुँदै जान्छौँ, शरीरमा रोग बिमार लाग्न सक्छ। हामीले यसरी स्याहारेको छ भने प्रभुले कोही न कोही के गर्नुहुन्छ, हामीलाई पनि स्याहार्ने, त्यस्तो बिमारमा हेर्नेहरू प्रभुले निकाल्नुहुन्छ है। अनि यस परिवारमा अब बुहारीको ठुलो एउटा भार आएको छ है। अब यहाँ दाजु हुनुहुन्छ, यहाँ भाइ हुनुहुन्छ, अनि मैले यसो यहाँहरूको कुरा बुझ्दाखेरि यहाँहरूलाई हामीले राम्रो सङ्गति दिएर यहाँ दाजुले छोराले के गर्नुपर्छ, प्रभुलाई साँचो प्रकारले फेरि ग्रहण गर्नुपर्छ। ल, एकचोटि ग्रहण गर्नुहोस् राम्रो बुझेर, त्यस पश्चात त आफै सेवा सङ्गति जुङ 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 हुनु सुरु गरिहाल्छ हो। तर त्यो पक्का काम भएको छैन भने चाहिँ त्यस्तो हुँदैन हो। यो यसमा अब उयो के होइन, त्यो हामीले कोसिस गर्ने कुरा नै होइन नि, होइन। यस कारण मलाई त्यो एउटा बर्डन भएको छ, तपाईँहरूले साँचो प्रकारले प्रभुलाई पाएपछि त्यस पश्चात यो सबै परिवार, हाम्रो दिदीको पनि जो एउटा प्रार्थना थियो, सपना थियो, सबै परिवार मिलेर प्रभुको घरमा सेवा सङ्गतिमा गएको त्यो कुरा पनि प्रभुले के गरिदिनुहुन्छ, पुरा गरिदिनुहुन्छ। त प्रभुले के गरेका हुन् है, हामीलाई सहायता गरेका हुन्। त्यो अघिको पद पढिदिनुहोस् त भाइ, अयुब के अरे प्रोभर्ब्स 8 अध्यायको। यसकारण जसले मलाई भेटाउँछ उसले जीवनलाई भेटाउँछ। कति राम्रो कुरो। यसकारण दिदीले प्रभुलाई भेटाउनु भयो। यसकारण के तपाईँहरूले यहाँ त्यो प्रभुलाई भेटाउनु भएको छ? भेटाउनु भएको छैन भने जीवनलाई भेटाउनु भएको छैन है, मृत्युलाई पो माया गरिरहेको छ भन्छु। लु पढिदिनुहोस्।
किनकि जसले मलाई भेटाउँछ,
जसले, प्रभुले भन्नुहुँदैछ, प्रभु यीशु मसीहले, जसले मलाई भेटाउँछ
उसले जीवन पाउँछ र परमप्रभुबाट कृपा प्राप्त गर्नेछ।
उसले जीवन पाउँछ परमप्रभुबाट कृपा प्राप्त गर्छ। अनि
तर जसले मेरो विरोधमा पाप गर्छ,
तर जसले मलाई विश्वास गर्दैन है, त्यसको मतलब है विरोधमा पाप गर्छ,
त्यसले आफ्नै प्राणलाई हानि पुर्याउँछ।
त्यसले आफ्नै प्राणलाई हानि पुर्याउँछ।
मलाई घृणा गर्ने सबैले
मलाई घृणा गर्ने सबैले
मृत्युलाई प्रेम गर्छ।
मृत्युलाई पो प्रेम गर्छ। कति गम्भीर कुरा नि। यसकारण आज प्रभुले सहायता गरेका। अझै केही कुरो तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने भरे पनि सङ्गति हुन्छ, आउनुहोस्। तल रेबोतमा सङ्गति हुन्छ, त्यहाँ पनि तपाईँहरू आएर है बुझ्न सक्नुहुन्छ। त प्रभुले यो वचन पढाइमा आशिष दिएका हुन्।
र हामी प्रभुलाई धन्यवाद दिन्छौँ प्रभुको सबै वचनको लागि, विशेष गरी हामीलाई हितोपदेश 11को हामीलाई 35-36 पदकोबाट भइकन आफ्नो सेवकबाट हामीसँग बोल्नुभयो। र हामीले प्रभुको वचन सुनेका छौँ है, हामीले यो मान्छेको कुरा सुनेको होइन। हामीले यो कुरा हामीले याद गर्नुपर्छ। जतिजना हामी यहाँनिर छौँ, हामीले चाहिँ यो चाहिँ मान्छेको कुरा सुनेको होइन, प्रभुको वचन कुरा हामीले सुनेका छौँ। र हामीले चाहिँ प्रभुको वचनलाई तुच्छ मान्नु हुँदैन, यस्तो कुरा हो। प्रभुले हामीलाई बुझ्ने हामीलाई समझशक्ति हामीलाई दिएका हुन् है। अब हामी वचनको रक्षा समाजको लागि हाम्रो दाजु बेन्जामिन, नामथाङबाट हाम्रो दाजु बेन्जामिन आउनुभएको छ। दया गरेर उहाँले वचनको रक्षा समाजको लागि प्रार्थना गरिदिनु। दाजु प्रार्थना गरिदिनु, दाजु बेन्जामिन।
ल हामी प्रार्थना गरौँ ल।